दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईँहरूले यसलाई मकालु खबर.कमको आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र निरङ्कुश तन्त्रको विकल्प र विधिको शासन भएको बताएका छन्। संविधान दिवसलाई सैनिक मञ्च टुँडिखेलबाट सम्बोधन गरेका प्रधानमन्त्री ओलीले हल्लाबाट प्रभावित हुने र जता हावा बग्छ उतै बरालिने परिपाटी लोकतन्त्र नभएको बताउँदै यस्तो बताएका हुन्। यस्तै उनले लोकतन्त्रमा असहमत स्वरहरूले स्थान पाउने पनि बताएका छन्। लोकतन्त्र निरङ्कुश तन्त्रको विकल्प भएको बताएका प्रधानमन्त्री ओलीले 7 दशकभन्दा लामो सङ्घर्षमा हामीले सामन्ती प्रतिक्रियावादी राज्य सत्ताका विरुद्ध नेपाली जनतालाई परिचालित गरेको समेत स्मरण गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाको नेतृत्वको सरकारले सत्ता सञ्चालन गर्ने बाँकी अवधिमा जनताले अपेक्षाअनुसारको विकास पाउने बताएका छन्। संविधान दिवस 2077 को अवसरमा आज भिडियो सन्देश जारी गर्दै उनले आगामी दिनमा राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनता अझै सुदृढ हुने बताउँदै यस्तो बताएका हुन्। संविधानले निर्दिष्ट गरेका मौलिक अधिकारसँग सम्बन्धित होस् या स्थानीय तह, प्रादेशिक तह वा सङ्घीय संरचनासँग सम्बन्धित अनगिन्ती ऐन कम्युनिस्ट पार्टी नेतृत्वको वर्तमान सरकारले समयमै निर्माण गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले नेकपा नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय सम्बन्धलाई समेत सहज बनाएको बताएका थिए। नेपालमा कोरोना संक्रमणका कारण थप 11 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 401 पुगेको छ। यस्तै गत 24 घण्टामा थप 1204 जनामा संक्रमण देखिएको छ। यस्तै 1447 जना डिस्चार्ज भएका स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आजको थप अपडेटसँगै देशभर संक्रमितको संख्या 62,797 पुगेको छ। संक्रमित मध्ये 45,267 जना भने निको भएर घर फर्किसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अनसनरत डाक्टर गोविन्द केसीसँग संवाद गर्न सरकारसँग माग गरेको छ। चिकित्सा शिक्षा क्षेत्रका सुधारका लागि विगतदेखि नै सत्याग्रहमा सरिक अभियन्ता डाक्टर केसीको जुम्लामा जारी पछिल्लो अनसन एक साता पुग्न लाग्दा समेत सरकारले ध्यान नदिएको बताउँदै काङ्ग्रेसले यस्तो आग्रह गरेको हो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानदेखि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्मको माग अघि सारेर अनसनरत डाक्टर केसीसँग संवाद गरेर उनको जीवनलाई जोखिमबाट जोगाउन समेत काङ्ग्रेसले माग गरेको छ। डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारको माग गर्दै पटक पटक अनसन बस्दै आएका छन्। जनता समाजवादी पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 5 विषयमा संविधान संशोधन हुन पर्ने बताएका छन्। शनिबार आफ्नो ट्विटर ह्यान्डल मार्फत ट्विट गर्दै भट्टराईले संविधानका अपूर्णतालाई संशोधनबाट पूर्णता दिनुपर्ने समेत बताएका छन्। महिलालाई पुरुष सरह नागरिकताको व्यवस्था गर्नुपर्ने, पहिचान र सामर्थ्यको आधारमा सङ्घीय पुनर्संरचना, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक संसदको व्यवस्था गर्नुपर्ने समेत उल्लेख गरेका छन्। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले संविधान दिवस मनाउने बेला भइ नसकेको बताएका छन्। संविधान दिवस मनाउने सन्दर्भमा राखिएको जिज्ञासामा मुख्यमन्त्री राउतले यस्तो जवाफ दिएका हुन्। सरकारले धुमधामका साथ 5औं संविधान दिवस मनाइरहँदा प्रदेश नम्बर 2 मा भने शून्य प्राय छाएको छ। विशेष गरी मधेस केन्द्रित दलसँगै आदिवासी जनजाति लगायतले आजको दिनलाई कालो दिनका रूपमा मनाउँदै आएका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो पक्षमा प्रदर्शन नगरिदिनका लागि समर्थकहरूलाई आग्रह गरेका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै घिसिङले आफ्नो समर्थनमा प्रदर्शन नगर्न आग्रह गरेका हुन्। सरकारले आफूलाई कार्यकारी निर्देशक नियुक्त गर्दा दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गरी 4 वर्ष कार्यकाल पूरा गरेको बताउँदै कुलमानले प्राधिकरणको कार्यकारी नेतृत्वको निरन्तरता र परिवर्तन नियमित एवं स्वाभाविक भएको प्रतिज्ञा जनाउँदै यस्तो बताएका हुन्। घिसिङलाई पुनः नियुक्ति गर्नुपर्ने माग गर्दै स्वतःस्फूर्त रूपमा काठमाडौँ लगायतका बाहिरी जिल्लाहरूमा प्रदर्शन हुँदै आएका छन्। डाक्टर गोविन्द केसीको समर्थनमा काठमाडौँमा प्रदर्शन भएको छ। जुम्लामा 19औं सत्याग्रह बसेका डाक्टर केसीको माग पूरा गर्नुपर्ने बताउँदै अभियन्ताहरूले प्रदर्शन गरेका हुन्। उनी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस कार्यक्रम सञ्चालन हुनुपर्ने लगायतका माग राखेर सत्याग्रहमा बसेका छन्। डाक्टर केसीको माग पूरा गर, डाक्टर केसीको जीवन रक्षा गर लगायतका नारा लेखिएको प्लेकार्डसहित युवाहरूले माइतीघर मण्डला लगायतका क्षेत्रमा प्रदर्शन गरेका हुन्।
यस वर्षको इन्डियन प्रिमियर लिग आइपिएल आजबाट सुरु हुने भएको छ। कोरोना महामारीका कारण यस वर्ष युएईमा हुन लागेको आइपिएल कडा स्वास्थ्य प्रोटोकलका बीच सुरु हुन लागेको हो। आज हुने उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार साँझ 7:45 मा सुरु हुने बताइएको छ। आइपिएलको इतिहासमा सबैभन्दा बढी फाइनल खेलेका दुई टिम मुम्बई र चेन्नई बीचको यो खेल रोचक हुने अनुमान गरिएको छ। भारतका 10 सीमा गस्ती क्षेत्रमा चिनिया सैनिकले कब्जा जमाएको छ। भारत चीन सीमाको क्षेत्रमा पूर्वी लद्दाख स्थित वास्तविक नियन्त्रण रेखामा रहेका भारतका कम्तीमा 10वटा पेट्रोलिङ पोइन्ट्समा चिनिया सैनिकले भारतीय सैनिकलाई जान नदिएको उल्लेख गरिएको छ। भारतको अङ्ग्रेजी पत्रिका द हिन्दूले प्रकाशित गरेको खबरमा उत्तरमा देपसाङ मैदानदेखि दक्षिणमा प्यायोङ तालसम्ममा 10वटा पेट्रोलिङ पोइन्टमा चिनिया सैनिकका कारण भारतीय सैनिक जान नसकेको बताएको छ। द हिन्दूले वरिष्ठ सैन्य अधिकारीलाई उद्धृत गर्दै भारतीय सैनिकले गस्ती गर्न नपाएको उल्लेख गरेको छ। भारतीय सैनिकले बेस क्याम्पबाट ती पोइन्ट्सहरूमा गस्ती गर्ने गर्दछन्। हवस् त, आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।